कुन रानी हो रे?
रानी ए खरा जस्तो त हुन्छ, तर यो चाहिँ गिनी पिग हुन्छ होला। ब्ल्याक प्यान्थर उठेछ यसोतिर थिएँ।
बाबुले यसको फिल्म हेरेको छ।
हेलो गाइज, आज हामी जाँदैछौँ जू। जू त धेरैचोटि गइसकेको थियो, तर यसपालि चाहिँ ब्ल्याक प्यान्थर चाहिँ रहेछ जूमा, कालो चितुवा। त्यो चाहिँ हेरिहालौँ भनेर दिदी र म आज हामी जाँदैछौँ जू। हामी आइसकेका छौँ जू। आज भिड छ टन्नै, शनिबार दिन हो। केही क्षणमा हामी जू प्रवेश गर्नेछौँ।
कुन रानी हो रे?
रानी होइन यो जुद्ध शमशेरलाई पाल्ने चाहिँ धाई आमा हो क्या, जुद्ध शमशेरको धाई आमा।
कुन
यो बनाएको चाहिँ जुद्ध शमशेरले।
फाउन्टेन
त्यो भाउजू रहेछ, जुद्ध शमशेरको भाउजू कर्णकुमारी शालिग। अनि धाई आमा पनि थियो त, खै कता हो धाई आमा? यहाँ चहल पहल आज टन्नै छ, बच्चाहरूको छुट्टी। कुनै जमाना बोटिङ गरेको थिएँ मैले स्कुल पढ्दाखेरि, पछि हामीले स्कुलमा पिटेको पनि थियो बोटिङ गरेर। कुण्डोलाई मिस भएर
एकदमै कुन्टो भयो अनि खेलाउने बेला
पूजा पनि छैन, पूजा भएन, रमाइलो हुन्छ। यहाँ जनावर के छ? माका मर्मत कार्य हुँदैछ अरे, खै जनावर खै? कृष्ण सागर ब्ल्याक बक।
ब्ल्याक बक्सको हो।
सुरुमा चाहिँ चित्तल रहेछ। यो कालो रङको भएको हुनाले यसलाई चाहिँ ब्ल्याक बक भन्छ। माथि माथि कालो छ नि, कालो र सेतो भएको हुनाले कृष्ण भनेको कालो, कृष्ण सागर हुन्छ नेपालीमा। नेपाल र भारतमा पाइँदो रहेछ।
खुला घाँसे यहाँ लेखाएको छ खुला घाँसे मैदानमा होइन, यहाँ खोइ घाँस, नो घाँस, होली मैदान। कुरो मिलेन।
बार्किङ डियर भनेको छ, भुक्नेको मृग हो कि के हो?
जुमा आइसकेको
ए यो एसियामा पाइँदो रहेछ, नेपाल, भारत, भुटान, श्रीलङ्का, पाकिस्तान, यो एसियामा पाइने जनावर रहेछ। यहाँ जरायो रहेछ, तर जरायो छैन। जरायो कता हरायो? यो चाहिँ हो गाई, के गाई हो थाहा छैन नाम चाहिँ, होइन के गाई भन्छ यसलाई, नाम छैन फेरि। अब जरायो भन्छ यसलाई, यहाँ नजानु होइन। ए जरा त यही रहेछ, कत्रो जरायो त, आमामामा यत्रो जरा नि हुन्छ, ठक्क परेर।
श्री 3 जुद्ध शमशेरको मुमा भनेको छ, धायामा हो कि केमा हो थाहा भएन त, तर मुमै होला सायद। मुमा जोहर कुमार देवीको शालिग। मैले खोजेको चाहिँ यो निल गाई हो, मैले गाई गाई खोजिरहेको थिएँ, यही हो निल गाई।
ट्रेन्डै छैन, एक्लै रहेछ है।
सबै एउटै खालको जनावर छ यतातिर।
एकदम तराईमा एकदम
फोर हन्ड एन्टेलोप यता हो, यो चाहिँ निल गाई। सबै यसै पाइने जनावर रहेछ यहाँ। जनावरहरू नेपालमा मात्रै पाइने मात्रै रहेछन्,
यिनीहरूलाई त ट्रकमा हालेर ल्याउनु मिल्छ नि त,
विदेशबाट ल्याउँदाखेरि महँगो पर्छ होला नि सायद। विदेशी चाहिँ कोही पनि छैन,
प्लेनमा चढाएर ल्याउने क्या।
ल्याउनु मिलिहाल्छ नि। चिम्प्यान्जी ल्याएको हो निल गाई, घोडा जस्तो हुँदो रहेछ। अब बाघ यतातिर रहेछ, म यता छु, बोर्ड हेर्न सकिन्छ बाघको। हामीले अब हेर्न आएको ब्ल्याक प्यान्थर हो मेन चाहिँ, सायद यतैतिर छ होला ब्ल्याक प्यान्थर। बाँदर त देखिरह हो, ठुलो कुरा होइन। रातो बाँदर रहेछ यहाँ चाहिँ, रातो रहेछ, रातो बाँदर।
रातो बाँदर
हाम्रो स्वयम्भूमा पाउने र पशुपतिमा पाउने भन्दा फरक छ यो बाँदर चाहिँ। हुन्छ यही नेपाल, इन्डिया, बङ्गलादेश, बर्मा यतै पाउने हो। हाम्रो पुर्खाहरू हेरौँ अब, लङ्गुर बाँदरहरू। ओ लङ्गुर
फोकस गर्न पाउने कुरा
बाघ उतै फर्किरहेको छ, रमाइलो भएन बाघ हेर्न।
हिँड नि यता।
जलगैँडा हिप्पोपोटामस यहाँ रहेछ।
हिँडेन त्यहाँ बोटिङको लागि।
यहाँ बोटिङको लागि छुट्टै टिकट काउन्टर रहेछ।
ए हामी एलिफेन्टको यहाँनिर कसरी
हिँड नि हिँड।
अघि नै आएको होइन, फेरि मन्दिर पुगेछ। भरबेट बाँदर, ओ चिम्प्यान्जी, सबसे नयाँ जनावर यही हो चिम्प्यान्जी। अहिले ब्ल्याक प्यान्थर अप्सन योभन्दा अगाडिको चिम्प्यान्जी साइमाङ रे। त अर्ना पनि रहेछ
ए हामीले एउटा एनिमल्स कार्ड फोटो खिचेन है।
क्या, अर्ना त छैन त। कति रहेछ बाँदरहरू।
आइब्रो पेन्सिल लगाइदिएछ।
यो पटास बाँदर,
यता हेर न, सानो त्यो के के खाइरहेछ माथि हेर त।
यो चाहिँ अफ्रिकामा पाइने रहेछ, एउटा बाहिरबाट ल्याएको जनावर यो रहेछ पटास बाँदर। भालु is back, यो अस्ति पालि थिएन, बच्चामा हेरेर गएको छ, फेरि नयाँ छ। हिमाली कालो भालु, ओहो भालु डन्डो रहेछ।
गयो।
यो हात्ती is also back. Black panther छ कि छैन अब भेटेर देखाएको छैन हामीले, तर हात्ती भालु फेरि आएछ। त्यो पहिला अस्ति हराएको थियो,
राम्रो है हात्ती।
ब्ल्याक प्यान्थर देखाएको छैन, तर चितुवा रहेछ। चितुवा अब नेपाल, भुटान, भारत, बङ्गलादेश एसियामा पाइने
एउटा बसेर मिठो रहेछ।
दुम्सी भनिन्छ यसलाई, इङ्ग्लिसमा पर्क्युपाइन। सबै जनावर एसियाकै छन् यहाँ। त्यो दुम्सी निस्क्यो,
दम्सी हेर न, दम्सी त्योभित्र
म एकचोटि प्रोफेसरहरूसँग आएको जस्तो लाग्यो। हजुर तँ नि आछिस्?
वन बिरालो।
तँ नि आछिस्? प्रवेश पछि होला नि
म आएको थिएन प्रोफेसरमा आएन।
प्रोफेसरको ग्याङसँग आएको मलाई याद छ। त्यस पछाडि
भालुहरूमा अब ब्ल्याक प्यान्थर पाइन्छ यहाँ। भालु अफ्रिकामा पाइने हो चिम्प्यान्जी, अस्ट्रिच,
मैले त्यसलाई त्यसको छाला निकालेको कानले। तर हेर तर छाला अरे कपाल टुङ टुङ खाँदै
पङ्क्षी इमु, जनावर चाहिँ कङ्गारू, एनिमल चाहिँ किमु इमु, पङ्क्षी चाहिँ इमु हो।
एक्सेप्ट तास।
त्यसलाई अहिले दिन्छ ल मैले पहिले त्यहाँदेखि त्यो अस्तिको दिन्छ है।
ब्राउन फिस ओइल भन्दो रहेछ यसलाई।
ऊ त्यहाँ हानेर ऊ त्यहाँ यहाँ नजिकमा छ।
ए किन खाँदैन? खाँदैन त्यस्तो।
खाना दिनु हुँदैन।
ए दिनु हुँदैन।
नदेऊ गाली गर्छ।
ए फेरि गाली गर्छ यहाँ जुन।
आइज। जुत्ता लगाउनु पर्छ, यस्तो चप्पल लगाउँछु।
यहाँ जुत्ता लगाएर आउनुपर्ने रहेछ बच्चाहरूले कुल्चा कुल्चा। सेतो कालिजु, सेतो कालिजु रहेछ। जुम के गर्ने, जुम गर्दा पनि राम्रो देखेन। लक्का परेवा रहेछ। यो नेपालको नेसनल जनावर चना जनावर पक्षी डाँफे।
त्यो सिङले तल हान्छ त्यसले।
ओरिएन्टेड बाई हर्नबिल।
कालो धनेश ऊ पट्टु मृगल प्यारोट।
लुचा हाल्नु हुँदैन, लुचा हाल्नु हुँदैन।
सपना यहाँ जाउँ न कालो।
त्यहाँ काले कस्तो राम्रो चरा।
यहाँ
यहाँ छाती हालेको। यहाँ आइज त।
टाइगर पनि हुन्छ।
मकाउ
बाबुले यसको फिल्म हेरेको छ कि छैन?
बोल्दा पो रहेछ त फेरि।
अब चाहिँ अजिङ्गरहरू होला।
हाँस त
बाहिरै रहेछ नि त। पेलिक्री हेर न, यहाँ सरी व्हाइट कलरको
यही हेर्न आएको आज ब्ल्याक प्यान्थर भनेर, तर ब्ल्याक प्यान्थर छैन अब। प्यान्थेरा पोर्टोस नेपालकै नेपाल भेटेको ब्ल्याक प्यान्थर हो,
कहाँ ल राखेको छ ब्ल्याक प्यान्थर?
छैन अहिले, अहिले राखेको छैन।
कस्तो राखेको छैन नि, बोर्ड राख्ने बेलामा राखेको छैन।
अब ए छ त, छैन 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 छैन,
छैन,
खाली छ।
खाली हो।
अस्ति टीमा देखेर आएको,
उताबाट देखिन्छ कि माथि?
पुरा भगटे फलाएर रहेछ।
नाइस है ब्ल्याक।
आउन के केही छैन के मुनि।
They are cooperative. चितुवा बाघ जस्तै हो।
ब्ल्याक प्यान्थर छैन त,
यो मुढा परेको ऊ त्यो माथि हो क्या? ऊ माथि छ,
रहेछ त ब्ल्याक। ए माथि रहेछ त, ए
माथि सुतिरह,
सुतिरहेको रहेछ फेरि। यही हेर्न आएको हिरो अफ the day हुन त हो, छ सुतिरहेको छ।
माथि सुतिरह
ए खरा जस्तो त हुन्छ तर यो चाहिँ गिनी पिग हुन्छ होला।
खराइ जस्तो है सानो।
हामीले यो पिक त घरमा स्कुलमा नि देखेको है तर ओके होइन स्कुलमा।
एक थोपले गोमन रहेछ, गोमन भन्दाखेरि नेपाली इङ्ग्लिसमा चाहिँ कोब्रा,
अनि
कोब्रा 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 सुतिरहेको छ, सब सुतिरहेको बेला पऱ्यो। कुनै जमानामा यही बिल्डिङमा चाहिँ जेब्रा थियो, खाली ठाउँ थियो, जेब्रा थियो यहाँ, अहिले छैन जेब्रा सबै।
एउटा खिर्की
ब्ल्याक प्यान्थर उठेछ, सुतिरहेको थिएँ,
Dark black, jet black. माथि देख्यो? देख्यो बेबी?
राम्रो देखिँदैन यसबाट।
रुख होइन, होइन, यो त हिलो लागेको क्या, आकाशबाट पानी पर्छ नि, हो त होइन। यहाँ पनि तल यति बेसी कहाँ आँसु हुन्छ त, आँसु त यहाँबाट पो बग्छ त।
एउटा खिच खिच एउटा।
आज हाम्रो जू सम्पन्न भयो। ब्ल्याक प्यान्थर हेर्न गएको, ब्ल्याक प्यान्थरको त्यो जालीबाट राम्रो देखिँदो रहेछ। समग्रमा रमाइलो भयो जू। यो जाली हुँदाखेरि त्यो जनावर राम्रो देखिँदैन। यो भालु नयाँ आएछ, फेरि हात्ती पनि फेरि आएछ, अर्ना हेर्न पाइएन। समग्रमा जू चाहिँ आज रमाइलो भयो दिनभर। हस् त।